सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
हाम्रो नयाँ केस रहेको छ। यो केसमा हामीले के भनेको छ कि determine the maximum bending moment under the load 50 kilonewton भनेको 50 किलोन्युटनको फोर्सको कारणले गर्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट यो आइडियल केसमा के हुन जान्छ त्यो आज निकाल्नु पर्यो भने हामी कसरी गर्ने त? त्यसको लागि के गर्नु पर्यो कि सबभन्दा जति हामीले यो फोर्स दिएको हुन्छ नि, यो एउटा त बिम जस्तै हो हैन, यसमा जति पनि फोर्स दिएको छ नि त्यसमा हामीले सबभन्दा पहिला रिएक्सन फाइन्ड आउट गर्नु पर्यो हैन। अनि रिएक्सन फाइन्ड आउट गरिसकेपछि अब कुन पोइन्टमा त्यो रिएक्सन लाग्छ त्यो हामीले निकाल्नु पर्यो। रिएक्सन हाम्रो कति हुन जान्छ? रिएक्सन भनेको हाम्रो 230 हुन जान्छ। टोटल भनेको जति फोर्स माथिबाट लाग्नु त्यति फोर्स त हाम्रो यहाँबाट लाग्छ हैन। त अब रिएक्सन निकाल्नको लागि यहाँ हेर्नु, यहाँ फोर्स लागेको छ कति, यहाँ फोर्स, यहाँ फोर्स छ, यहाँ फोर्स छ, यहाँ फोर्स हैन। त मैले मानव यक्स डिस्टान्समा हाम्रो रिएक्सन माथितिर लागेको छ हैन। त यो कति डिस्टान्समा लागेको छ त्यो निकाल्नु पर्यो हामीले। त यो निकाल्नको लागि के गर्नु पर्यो कि कुनै एउटा पोइन्टमा हामी के गर्छौँ, मोमेन्ट जिरो मान्छौँ अनि हामीले निकाल्छौँ, त्यही हो, अरू त केही कुनै उपाय छैन। त हामीले के गर्नु पर्यो, त यो कति हुने भयो, 1.5 छ, 1.5 छ, यो 2 छ, यो 1 छ हैन। त हाम्रो के हुन जान्छ कि 60.1.5 प्लस 60.30 के अरे 3 प्लस 50.5 प्लस 40 इन्टु 6 हैन, अनि माइनस are into कति एक्स मान्छौँ हैन, इक्वल टु 0 गर्छौँ। समेसन मोमेन्ट गर्दाखेरि इक्वल टु 0 गर्दाखेरि कुनै एउटा पोइन्टमा यताबाट गर्नु चाहे यताबाट गर्नु जुन पनि, मैले यताबाट गरेँ हैन। हाम्रो यहाँ भनेको एक्स आरको भ्यालु हामी 230 भनेको यहाँ 230 छ, त 230 राख्दाखेरि हाम्रो एक्सको भ्यालु भनेको 3.33 आयो मिटरमा हैन। त अब भनेको एक्सको भ्यालु हामीलाई थाहा भयो कि 3.3 मिटर छ हैन। त के गर्नु पर्यो, हेर्नु जहिले पनि याद के राख्नुहोस् कि यो अब बिमको के हुन जान्छ, बिमको त कुनै के हुन्छ सेन्ट्रोइड हुन्छ, भनेको बिमको त कुनै सेन्ट्रल पार्ट हुन्छ नि। हाम्रो यो पुरै कति छ 15 छ, यो 7.5 भयो, यो 7.5 भयो। अब कति न्युटनको फोर्सको मा भनेछ 50 न्युटनको। त के गर्नु पर्यो कि यो डी मानौँ न डी पोइन्ट भनेको बिमको सेक्सन छ, डी मिड पोइन्ट हैन। त के गर्नु पर्यो कि त्यो 15 र यो आर जुन आयो नि त्यो भनेको सेम डिस्टान्समा हुनुपर्छ, याद राख्नु हैन। सेम डिस्टान्समा हुनको लागि यहाँबाट कति डिस्टान्स भएको हाम्रो 3 भनेको 3 भएको हैन। त आर भनेको अलि कता जान्छ, आर भनेको यति जान्छ, यो भनेको कति हुने भएको 0.3 यहाँ आर लाग्ने भयो हैन। त अब मैले यहाँ फोर्स राख्दाखेरि कस्तो हुन जान्छ, यो डी पोइन्ट छ भने अनि त हाम्रो यो आर भयो, यो हाम्रो कति हुन जान्छ 50, अनि यो भनेको कति भयो यो 60, 60 र 50 को बिचमा त हाम्रो आर लागेको छ नि, यो आर लागेको छ। त मैले यसलाई मैले अलि ठुलो रूपमा देखाउन गइरहेको छु हेर्नु है। त यो आर भनेको कति हुनुभयो, यो हाम्रो 0.75 0.3 हुनुभयो होइन। त 0.3 भनेको यो टोटल 2बाट 0.3 गयो भने यो डिस्टान्स हाम्रो कति हुन जान्छ, यो डिस्टान्स हाम्रो 1.7 हुन जान्छ हैन। त यो डी भनेको यहाँबाट यो डिस्टान्स र यो डिस्टान्स के हुनुपर्छ हाम्रो भनेको इक्वल हुनुपर्छ। त 1.7 को हाफ हाफ गऱ्यो भने इक्वल हुन जान्छ। त यो डिस्टान्स हाम्रो कति हुनुभयो 0.85 हुनुभयो, यो डिस्टान्स हाम्रो 0.85 हुनुभयो। त सिमिलरली अब यहीलाई हामी कहाँ के गर्छौँ कि यो यसलाई हामी बिम माथि राख्छौँ हैन। अनि कति डिस्टान्समा त 0.85 0.85 मा कसरी मिलाउने हो त्यो अब हामी हेरौँ। जस्तै मानौँ यो हाम्रो कुन पोइन्टमा 50 पोइन्टमा, 50 न्युटनको लोडमा हामी के गर्छौँ बेन्डिङ पोइन्ट निकाल्नु पर्यो। त मैले यहाँ 50 मानौँ यहाँ आउँछ भनेर हामीले एज्युम गरेँ हैन। अब यहाँ हेर्नु पर्यो तपाईँहरूलाई कि यो कुन लोड छ, यो 50 लोड छ। अनि यो हाम्रो कुन पोइन्ट छ, यो हाम्रो डी पोइन्ट छ जुन सेक्सनको 7.5 7.5 मा छ। अनि यतापट्टि कुन लोड छ, हाम्रो 60 न्युटनको लोड छ। अनि यतापट्टि पनि हाम्रो 16 को लोड छ। अनि यतापट्टि हाम्रो 20 को लोड छ। अनि यतातिर हाम्रो कुन लोड छ, 40 लोड छ हैन। त यो डिस्टान्स हाम्रो कति छ, यो डी सम्मको डिस्टान्स हाम्रो 7.5 छ। अनि यो डिस्टान्स कति भएको 0.85। सिमिलरली यो डिस्टान्स कति भयो 0.15 हैन। अनि यो डिस्टान्स हामीले दिएको छ 1।
त हाम्रो यो मिड पोइन्ट यो कति हुन जान्छ, जसको लागि हामी क्यालकुलेसन गर्यौँ 0.85। त हाम्रो के हुने भयो, यो टोटल भनेको हाम्रो अब 8.35 हुन जान्छ हैन। अनि यसबाट हामी त्यो घटायो भने हाम्रो डिस्टान्स के हुन जान्छ, यति हाम्रो 6.65 हुन जान्छ। त अब हामी यस पोइन्टको मिड पोइन्ट निकाल्छौँ हैन। अनि यो पनि हामी निकाल्छौँ, यो पनि हामी निकाल्छौँ, अनि यो पनि निकाल्छौँ, अनि यो पनि हामी निकाल्छौँ। अनि सबै कोअर्डिनेट हामी निकालिसकेपछि हामीले मल्टिप्लाई गरेर त्यो फोर्ससँग मल्टिप्लाई गरेपछि हाम्रो भ्यालु आयो। यो पोइन्टको कोअर्डिनेट निकाल्नको लागि हाम्रो के हुन जान्छ, 8.35 into 6.65 by 15 भनेको 3.7। यो कोअर्डिनेट हाम्रो 3.7 आयो। अब तपाईँ यो कोअर्डिनेट पनि निकाल्न सक्नुहुन्छ। त यो कोअर्डिनेट निकाल्नुहोस्, अनि यो कोअर्डिनेट निकाल्नुहोस्, यो कोअर्डिनेट निकाल्नुहोस्, यो कोअर्डिनेट निकाल्नुहोस्। मैले यहाँ यो कोअर्डिनेट निकाल्दाखेरि हाम्रो वाइ थ्रीको भ्यालु कति आयो, टू पोइन्ट वाइ थ्रीको भ्यालु 2.87 हैन। त्यस्तै वाइ टूको हाम्रो भ्यालु आयो 2.15। सिमिलरली यस्तै भ्यालु निकाल्नुहोस् अनि हाम्रो क्यालकुलेसन भयो। भनेको अब सबै फोर्सले यो पोइन्टलाई हामीले के गर्यो, मल्टिप्लाई गरिदियो भने हाम्रो भनेको त्यो पोइन्टको अन्डर लोड 50 पोइन्टको बेन्डिङ मोमेन्ट हाम्रो आइहाल्छ। त मैले यहाँ के लेख्छु, bending moment under the 15 kilonewton हैन। त हामीले के लेख्ने भयो कि 20 इन्टु 1.48, 1.48 यो छ। Similarly 60 into 2.15, similarly 60 into 2.881 छ यो यहाँ 81 पोजिटिभ। अब 50 इन्टु कति हुने भयो, 50 इन्टु 3.7 हुने भयो। त्यस्तै 40 इन्टु 3.14 जो भनेको 3.14 छ। यो भ्यालु हाम्रो 638 पोइन्ट त्यति आउने भयो किलोन्युटन मिटर। भनेको अन्डर the 50 किलोमिटरको फोर्सको कारणले गर्दा हामी यदि बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो भनेको हामीले सबभन्दा पहिला के गर्छौँ कि रिएक्सन निकाल्छौँ। रिएक्सन निकालेपछि त्यो रिएक्सन कति डिस्टान्समा लाग्छ त्यो निकाल्नु पर्यो। अनि त्यो रिएक्सन हैन, अनि त्यो बिमको पुरै जुन सेन्ट्रोइड हुन्छ नि त्यो सेन्ट्रोइडबाट कति कुन भनेको न्युटनको फोर्सको कारणले गर्दा लागेको छ, अनि त्यो रिएक्सन भनेको सेमी डिस्टान्समा राख्नु पर्यो, यसरी एरेन्ज गर्नु पर्यो। अनि बल्ल हामी यसरी गर्दाखेरि हामीले यसलाई यसरी राख्छौँ अनि रेट निकालेर हामीले यसरी गर्न सक्छौँ। यो 50 न्युटनको कारणले गर्दा भयो। अब यसपछि हामी के गर्छौँ कि एट सेक्सन सीमा हामीले बेन्डिङ मोमेन्ट म्याक्सिमम कति हुन जान्छ त्यो निकाल्नु पर्यो भनेको हाम्रो सिमिलरली यही तरिका छ। त्यसको लागि अब हामी हेरौँ। लोड छ नि हैन, त्यो मुभिङ लोडको कारणले गर्दा एट हामीले सेक्सन सीमा निकाल्दाखेरि त्यसको बेन्डिङ मोमेन्ट कति हुन जान्छ त्यो हाम्रो केस रहेको छ हैन। त सबभन्दा पहिला हामी के गर्छौँ कि अघि गरे अनुसार जस्तै हामीले सबभन्दा पहिला यसको रिएक्सन निकाल्छौँ। अनि रिएक्सन निकालिसकेपछि त्यसको रिएक्सन भनेको कुन पोइन्टमा लाग्छ, यहाँबाट अब कुन डिस्टान्समा लाग्छ त्यो निकाल्नु पर्यो हैन। त हामीलाई अघि गरे अनुसार हामीलाई थाहा छ, के थाहा छ भनेको त्यो रिएक्सन हाम्रो 230 आएको छ अनि हाम्रो 3.3 मा हाम्रो रिएक्सन यहाँ यति डिस्टान्समा लागेको थियो हैन। त अब यो त तपाईँले थाहा पाउनुभयो। अब मैले के गर्छु यहाँ कि यति जति मुभिङ लोड छ नि, त यो मुभिङ लोडमा कुन लोड एट सेक्सन सीमा पर्दाखेरि त्यसको बेन्डिङ मोमेन्ट भनेको म्याक्सिमम हुन जान्छ, त त्यो हामीले चेक गर्नु पर्यो। त त्यसको लागि के गर्ने, यहाँ हेर्नुहोस्, left hand load divide by left hand side length, त्यस्तै right hand side load divide by right hand side length. जस्तै मैले यो 40 न्युटनको जुन फोर्स छ नि त्यो फोर्स भनेको मैले राइट साइडमा यहाँ भनेको अलि राइट साइडमा मैले राखिदिएँ हैन, मानौ 8.c जस्तैमा राखिदिएँ हैन। त त्यो हुने भएको हाम्रो कति एट ट्रायल फर्स्ट हामीले हेर्दाखेरि 40 बाई हाम्रो कति हुन जान्छ 11, राइट साइडको लेन्थ हाम्रो कति छ 11 छ हैन। अनि हाम्रो बाँकी फोर्स कति हुन जान्छ 60 plus 60 plus 50 divide by 4। अब यहाँ मैले 20 किन लिएन, किनकि यहाँ 2 प्लस 3 कति 5 हुने भयो हैन, भनेको यो डिस्टान्स हाम्रो यहाँ कभर हुने भएन, त्यही भएर 20 भनेको हाम्रो बाहिर हुन जान्छ। त्यही भएर हामीले 20 न्युटन फोर्सलाई हामीले बाहिर नेग्लेक्ट गरेका छौँ।
अनि यति भनेको हाम्रो कति हुन जान्छ, यसको भ्यालु हाम्रो म्याक्सिमम आउनु पर्यो हैन। तर हाम्रो यहाँ भनेको म्याक्सिमम भ्यालु कसको छ, यो हामीले गर्दाखेरि 42.5 आउँछ, यो भनेको 3.64 दिन्छ, भनेको यो हाम्रो बढी हुनु भयो, म्याक्सिमम हाम्रो यो हुनु पर्यो। त्यस्तै अब मैले 50 न्युटनको फोर्स मैले यता पठाउँछु हैन। त यता पठाउँदाखेरि हामीले 40 इन्टु 50 डिभाइड बाई 11 हुने भयो, यसको भ्यालु भनेको हाम्रो 8.85 हुने भयो। त्यस्तै अब 20 न्युटनको फोर्स यसमा जोडिन्छ, अब त 20 प्लस 60 प्लस 60 डिभाइड बाई 4 भनेको यसको भ्यालु हाम्रो कति आयो 35। यो भनेको यही अलि बढी छ, यो पनि ट्रायल हाम्रो फेल भयो। अब 60 न्युटनको फोर्स हामी उता पठाउँछौँ, त 60 न्युटनको फोर्स पठाउँदाखेरि हाम्रो 20 प्लस 60 प्लस कति, अनि हामीले के 40 प्लस 50 प्लस 60 डिभाइड बाई 11, यो भनेको हाम्रो के हुन जान्छ, भनेको यो 19 हुन्छ, यो 50, भनेको यो हाम्रो कन्डिसन भनेको के हुन जान्छ 6 3, यो हाम्रो 20, भनेको यो अझै ग्रेटर छ, भनेको फेरि हामीले यो 60 लाई उता पठाउनु पर्छ, 20 बाई 4 हुने भयो, यो भनेको हाम्रो 15। त्यस्तै 40 प्लस 50 प्लस 60 यता पठाउँदाखेरि एउटा 60 अझै आयो भनेको 11, यो भनेको 19, भनेको अब ग्रेटर आयो। त यो कन्डिसन हाम्रो के हुन जान्छ, सेटिस्फाई हुन जान्छ। त मैले के बुझेँ यही अनुसार कि यो अन्तिमको 60 न्युटनको जुन फोर्स छ नि, यो फोर्स भनेको 8 पोइन्ट सी मा हामीले जस्ट राखेपछि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो यो 60 न्युटनको फोर्सले दिने भयो। त यो 60 न्युटनको फोर्सले जुन दिने भयो नि, त अब के हुनु पर्यो कि यो 60 न्युटनको फोर्सको बीचमा र रिएक्सनको बीचमा, 60 न्युटनको फोर्स र रिएक्सनको बीचमा हाम्रो डी पोइन्ट हुनु पर्यो। डी भनेको यसको जुन सेन्टर हुन्छ नि बिमको, त्यो भनेको त्यो बीचमा हुनु पर्यो। त हाम्रो डाइरेक्टली मैले के लेख्न सक्ने भएँ हैन, यो भनेको 60 छ यहाँ, अनि यता पनि हाम्रो के हुनु भयो 60 हुने भयो, यता हाम्रो 50 हुने भयो, एउटा हाम्रो 40 हुने भयो, यता हाम्रो एउटा 20 हुने भयो हैन, यति हुने भयो। अब यसको हामीले म्याक्सिमम निकाल्नु पर्यो। त म्याक्सिमम निकाल्नको लागि यहाँ के हुन्छ, AB by L, AB by L हुने भयो हैन। त यसको तपाईँ निकाल्नु, यसको निकाल्नु हैन, यसको निकाल्नु अनि यसको निकाल्नु। त मैले डाइरेक्ट यहाँ के लेख्न सक्छु कि हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सीमा हाम्रो के हुन जान्छ 20 इन्टु 11 बाई 6, यो भनेको 11 बाई 6 हुन जान्छ। त्यस्तै 40 60 इन्टु 44 बाई 15, यो भनेको हाम्रो भनेको पुरै भ्यालु भनेको 44 बाई 115 हुन जान्छ। तपाईँ हेर्नुहोस्, बी बाई एल भनेको एल हो हैन, त यो भनेको 4 हुन्छ, यो भनेको 11 भएको भनेको हाम्रो 8 पोइन्ट सेक्सन सीमा निकाल्नु छ, त्यति हाम्रो हुने भएको हैन। त 11 14 बाई 11। त्यस्तै हाम्रो यताको डिस्टेन्स यताको निकाल्नु, तपाईँ निकाल्न सक्नुहुन्छ। मैले डाइरेक्ट यहाँ गर्दैछु किनकि धेरै लामो हुन जान्छ यो भिडियो, त्यही भएर यति हुने भएको। त्यस्तै 15 इन्टु 2 हुने भएको अनि 40 इन्टु 26 बाई 15 हुने भएको। त्यस्तै हाम्रो एन्सर भनेको 534 किलो न्युटन मिटर हुने भयो। यो त बुझ्नुभयो होला। अब सिमिलरली यही अनुसार हामी के गर्छौँ कि absolute bending moment at the girder A, एमा निकाल्छौँ हाम्रो। त यो भनेको हाम्रो चेन्ज हुन जान्छ। यो मैले मेटेँ, अब तपाईँ लेख्नु मोमेन्ट एट गर्डर ए, एमा हामी लिन्छौँ हैन। त सबभन्दा पहिला एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको एमा हैन, भने कहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ त्यो फोर्सको कारणले गर्दा त्यो हामीले निकाल्नु पर्यो एब्सोल्युट हैन। त सबभन्दा पहिला कि त्यसको रिएक्सन निकाल्नु पर्यो, रिएक्सन कहाँ लाग्छ त्यो डिस्टान्समा त्यो निकाल्नु पर्यो हैन। त यहाँ फेरि ट्रायल हामीले चेक गर्नु पर्यो कि कुन यसमा भएको कुन फोर्सको कारणले गर्दा हाम्रो म्याक्सिमम मोमेन्ट लाग्छ त्यो हामीले पहिला चेक गर्नु पर्यो। त यहाँ मैले अघि गरे अनुसार पहिला के गर्छौँ कि 40 किलोन्युटनको फोर्स हामी हेर्छौँ। अब यहाँ के एउटा लजिक छ कि एब्सोल्युट निकाल्नको लागि सबभन्दा पहिला हामीले सेक्सन काट्नु पर्यो, कहाँ कहाँ छ 7.5 7.5, यो बिमको सेक्सन आदि कहाँ लाग्छ हैन। त यो 7.5 मानौँ न डी यहाँ आयो, त यो डी भन्दा पहिला उता हामीले राइटमा के पास गराउँछौँ 40 किलोन्युटनको फोर्स पास गराउँछौँ अनि उसले हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट दिन्छ कि दिन्न भनेर हामीले चेक गर्छौँ। त 7.5 7.5 हाम्रो के हुने भयो डिस्टान्स हुने भएको। त यो राइटमा हाम्रो यति हुने भएको सिमिलरली भनेको यो हाम्रो ग्रेटर हुनु पर्यो हैन। त हाम्रो यताको फोर्सहरू के हुने भयो? 20 इन्टु 60 प्लस 60 प्लस 50 भनेको 7.5। यो हाम्रो यसको भ्यालु आउँछ हाम्रो 25.33 हैन। अनि यसको भ्यालु हाम्रो आउने भयो 5.33 भनेको यो हाम्रो ग्रेटर छ, यो हुने भएन। अब हामीले 50 न्युटनको फोर्स उता पठाउँछ त 40 प्लस 25 बाई 75 हैन। अब यो हाम्रो कति हुने भयो? 60 प्लस 60 बाई 75। यसको भ्यालु हाम्रो आउँछ 18.67, यसको भ्यालु हाम्रो आउँछ 20 हैन। यो पनि हाम्रो यो बढी हुने भएको, यो पनि फल्स भयो। त्यस्तै अब 60 लाई हामी उता पठाउँछौँ 75 75। अब यसको भ्यालु हाम्रो आउन जान्छ 10.67, यसको भ्यालु हाम्रो आउन जान्छ 20। अब यो केसमा हाम्रो बढी हुन भयो भनेको जुन हामीले 60 न्युटनको जुन फोर्स पठायो नि त्यो भनेको यसले हामीलाई म्याक्सिमम बेन्डिङ मोमेन्ट दिने भयो इट्स 7.5 सेक्सनमा हैन। त यसको कारणले गर्दा अब त्यो 7 भनेको जुन यो 60 न्युटनको फोर्स छ नि त्यो र रिएक्सन बीचमा हाम्रो के हुन जान्छ, यो पोइन्ट डी बस्न जान्छ। याद राख्नुहोस्, डी भनेको फोर्सको कारणले गर्दा, कुन फोर्सको कारणले गर्दा आयो त्यो र रिएक्सनको बीचमा हाम्रो त्यो एबी जुन बिम छ नि त्यसको पोइन्ट डी भनेको त्यो बीचमा हुन जान्छ। त हामी यहाँ के देखाउँछ, ठुलो मात्र यदि देखाउनु पर्यो भने त हाम्रो यो पोइन्ट हाम्रो सी I 60 आएको अनि यो पोइन्ट हाम्रो 50 आयो हैन। मानौ यो पोइन्ट हाम्रो के छ, यो पोइन्ट हाम्रो के छ, डी छ हैन। अनि हामीले यता हाम्रो के लाग्यो, आर लाग्यो। अब 60 र 50 को बीचमा हाम्रो कति डिस्टान्स थियो, हामीले 0.3 डिस्टान्स थियो अघिल्लो हाम्रो न्युमेरिकलमा हैन। त अब यो इक्वल इक्वल हुनु पर्यो, त इक्वल इक्वल हुँदाखेरि हाम्रो कति हुने भयो, 0.5 0.15 हुने भयो हैन। त अब ठ्याक्कै हामी के गर्छौँ कि डीबाट यो 60 न्युटनको फोर्स हामीले उतातिर राख्छौँ। त हाम्रो के हुन जान्छ यहाँ, ल मैले यहाँ पढेँ है। अब यहाँ हेर्नुहोस्, मैले यहाँ फोर्सहरू राखेँ हैन। अब फोर्सहरू राख्दाखेरि हामी कसरी राख्ने भयो, 60 न्युटनको कारणले गर्दा हाम्रो फोर्स आएको छ नि, त 60 न्युटनको हामी फोर्स यहाँ राख्छौँ हैन। अनि के हुन जान्छ, डी भनेको हामी यता राख्छौँ अनि यतातिर हाम्रो एउटा कुन फोर्स आउँछ, एउटा अझै 60 फोर्स यता आउँछ, एउटा 20 फोर्स यता आउँछ हाम्रो, अनि यो एउटा 50 फोर्स आउँछ, एउटा हाम्रो 40 फोर्स आउँछ। त यसको हामीले निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो हैन। त यो डिस्टान्स हाम्रो कति छ, यहाँ हाम्रो पोइन्ट डी छ, त यो 0.15 आयो हैन, अनि 0.15 आयो। त यो डिस्टान्स, यो यहाँसम्मको डिस्टान्समा 7.5 थियो हैन, त्यसबाट 0.5 घट्यो यो ए को लागि। त यो ए लागि हाम्रो कति भयो, 7.5 माइनस 0.15 भनेको हाम्रो यो डिस्टान्स 0.35 हुन जान्छ हैन। त्यस्तै यो डिस्टान्स अब हाम्रो निकाल्नको लागि 7.65 आउँछ। कसरी, त 7.5 मा हाम्रो 0.15 घटाउँछ भनेको यति डिस्टान्स आयो। त एबी बाई एल निकाल्नको लागि के हुने भयो हाम्रो, ए भनेको 7.35 इन्टु 7.65 बाई कति हुने भयो हाम्रो यहाँ total distance AB by L भनेको हाम्रो 15 हुने भयो। र त्यस्तै हाम्रो यहाँ हुन जान्छ म्याक्सिमम बेन्डिङ मोमेन्ट, त्यो भनेको हाम्रो कति हुने भयो, 3.75 हुने भयो हैन। त्यस्तै यो निकाल्नुहोस्, यो निकाल्नुहोस्, यो डिस्टान्स, यो कोअर्डिनेट निकाल्नुहोस् अनि त्यसको मल्टिप्लाई गरिदिनुहोस्। त म यहाँ लेख्छु डाइरेक्टै 20 इन्टु 2.22 भनेको 20 न्युटनको फोर्स यहाँ आएको छ भने 2.22 हुने भयो। यो 60 न्युटनको फोर्स आएको छ भने यो डिस्टान्स हाम्रो कति हुन जान्छ, यहाँ हेर्नुहोस् 60 इन्टु 2.98, त्यस्तै 60 इन्टु 3.75, 50 इन्टु 2.77 प्लस अनि 40 इन्टु 2.28 हुने भयो। यसबाट हाम्रो के आयो एन्सर भनेको 677.9 किलोन्युटन मिटर आयो हैन। एब्सोल्युट भनेको हाम्रो यति हुन जान्छ। अब यो हाम्रो फाइनल एन्सर आयो। यसको भ्यालु यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कति कति आएको छ। मैले डाइरेक्ट एकैचोटि गरिदिएको छु, तपाईँ यति क्वेसन गर्नुभयो मजाले बुझ्नुभयो होला। हामीले भनेको फाइनल एन्सर यति आयो। त हामीले यसरी नै इक्जाममा सोधेको क्वेसनहरू विभिन्न कस्तो कस्तो केस हुँदो रहेको छ त्यो हामीले हेऱ्यौँ। कुनैचोटि म्याक्सिमम सेयर फोर्स कति हुन्छ रोलिङ हुँदाखेरि, म्याक्सिमम पोजिटिभ कति हुन्छ, कुनै बेला एट सेक्सनमा बेन्डिङ मोमेन्ट कति हुन्छ, कुनै बेला कुनै पोइन्ट स्पेसल पोइन्टको कारणले गर्दा बेन्डिङ मोमेन्ट कति हुन्छ, त्यो सबै केसहरू हामी हेऱ्यौँ। यति बुझ्नुभयो भने अझै प्र्याक्टिसहरू न्युमेरिकलहरू प्र्याक्टिस गर्नु अनि मजाले बुझ्नुहुन्छ। आजको लागि यति, यो भिडियोमा यति राखौँ। अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने पछाडिको भिडियोहरू, योभन्दा अगाडिको भिडियोहरू तपाईँ प्लेलिस्टमा गई हेर्न सक्नुहुन्छ। अनि फेरि पनि म के भन्छु कि प्र्याक्टिस गर्नु, न्युमेरिकलहरू प्र्याक्टिस गर्नु, मजाले पढ्नुहोस्, बुझेर पढ्नु।